आज चाहिँ हामी एसटिएस सिनेमा धनगढीमा ह्रस्व दीर्घ हेर्नका लागि आइसकेका छौँ। आजलाई टिकट बुकिङ सब प्याक भइसकेको छ, हाउसफुल छ। सो मुभी एकदम राम्रो छ भन्ने आशा हामीले गरेका छौँ। टिजर ट्रेलर चाहिँ एकदम बबाल थियो, त्यही हेरेर हामी एसटिएस सिनेमा धनगढीमा हेर्न आइपुगेका छौँ। कस्तो हुन्छ, कस्तो छ, हामीले यो मुभी हेरेर अहिले अन्तिममा त्यो पनि रिभ्यू दिनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। कतिको उत्साहित हुनुहुन्छ तपाईँ ह्रस्व दीर्घको लागि?
एकदमै उत्साहित छु हजुर। होइन, जहिले चाहिँ टिकट त्यो के भन्छ खुल्ला भएको थियो, ओपन भएको थियो, त्यहिले नै हामीले टिकट मैले चाहिँ बुक गरिसकेका थिएँ। हामी लगभग चारजना, चार पाँच छ, छजना जति छौँ है। अभिनय चाहिँ मलाई निता दिदीको एकदम राम्रो लाग्यो है, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
चाहिँ ह्रस्व दीर्घको लागि हेर्नको लागि यस्तो भिड लागिरहेको छ, यति लामो लाइन छ। टिकट हाउसफुल छँदैछ, त्यो थाहा छँदैछ। लाइन एकदम लामो छ, मान्छेहरू आउने फर्कने क्रम एकदमै चलिरहेको छ। फलो गर्दै गर्नुहोस् हामीलाई। अहिले हामी ह्रस्व दीर्घ फिल्म हेरेर आइसक्यौँ। फिल्म एकदम बबाल बनेको छ, एकदम इमोसन छ, एक्सन छ, अरू लभ सब त्यस्तो खासै राम्रो चाहिँ छैन। फिल्म ठिक ठिकै बनाएर रहेछ। हामी यो फिल्म कस्तो लाग्यो भनेर हामी एकजनालाई सोध्छौँ ल। तपाईँ फिल्म हेरेर निस्किनु भयो हलबाट, तपाईँलाई फिल्म कस्तो लाग्यो?
हजुर। फिल्म एकदम बवाल छ।
तपाईँलाई फिल्ममा सबभन्दा मन परेको चिज के छ?
निता ढकालको एक्टिङ।
गरिमा शर्माको मन परेन?
ठिक छ। भर्खरै चाहिँ नि नृत्यबाट उहाँ चाहिँ मोडलबाट चाहिँ भर्खर फिल्ममा छिर्नु भएको छ, ठिकै छ उहाँको पनि। निता दिदीको पनि त्यही हो, तर निता दिदीको चाहिँ एकदम
समग्रमा फिल्म कस्तो छ?
एकदम दामी छ।
तपाईँले जस्तो आश राखेर हेर्न आउनुभएको थियो त्यस्तो छ कि छैन?
त्यस्तै छ। इन्टरभलपछि झन् एक्लैको मजा छ, लास्टमा त झन् मजा आयो।
मैले भन्नुपर्दा चाहिँ मैले।